नमस्कार, म विपुला श्रेष्ठ, अद्वैता युट्युब च्यानलको होलिस्टिक हेल्थ विथ विपुला श्रेष्ठमा छौँ हामी र आज हामीसँग अति नै विशिष्ट अतिथि हुनुहुन्छ मोहन गौतम सर। उहाँ अप्पर तामाकोशी हाइड्रो पावरको CEO हुनुहुन्छ र उहाँले मस्को स्टेट टेक्निकल युनिभर्सिटीबाट सिभिल इन्जिनियरिङमा स्नातकोत्तर तह हासिल गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मोहन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, आजको प्रश्न मैले हजुरको शैक्षिक यात्राबाटै सुरु गरेँ। यहाँको शैक्षिक यात्रा कस्तो रह्यो जसले गर्दाखेरि यहाँलाई यहाँसम्म ल्याइपुर्यायो सर?
धन्यवाद प्रश्नको लागि। म अलिकति बाल्यकालमा जान चाहन्छु।
हजुर।
मेरो जन्म नेपालको काभ्रे पलाञ्चोक जिल्ला मादन कुणारीमा भएको र एउटा मध्यम कृषक परिवारमा जन्मेको हुँ। मेरा चारवटा दिदीहरू र एउटा भाइ। सुरुमा स्कुल जानलाई मैले 1 घन्टा हिँडेर जानु पर्थ्यो पहाडको ठाउँमा, जाने आउने अलि सङ्घर्षपूर्ण नै थियो।
हजुर।
त्यसपछि हामी पहाडको समस्याले गर्दाखेरि मेरो बुवाले हामी तराईमा गयौँ, बाराको निजगढमा।
हजुर।
त्यहाँ मैले स्कुल एसएलसी त्यहाँबाट सम्पन्न गरेँ।
हजुर।
सधैँ म उत्कृष्ट नै छात्र हुन्थेँ।
हजुर।
फर्स्ट डिभिजनमा एसएलसी गरेपछि म काठमाडौँ आएँ। काठमाडौँमा पुल्चोक क्याम्पसमा इन्टरमिडिएट लेभल, त्यो ओभरसियर पनि भनिन्छ, इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त त्यो पास गरेँ। त्यो पनि राम्रो डिस्टिङसनमा गरेपछि सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घको स्कलरसिप पाएर म मस्को पढ्न गएँ र मस्कोमा 6 वर्ष, 1 वर्ष ल्याङ्ग्वेज र 5 वर्ष आफ्नो पढाइले मास्टर अफ साइन्स चाहिँ मैले 1993मा त्यो पनि डिस्टिङसनसहित पास गरेँ।
हजुर। हजुर। यति नै एकदमै महत्त्वपूर्ण होइन। कस्तो भने हजुरले चाहिँ जुन बाल्यकालदेखि सरकारी स्कुलबाट होइन पढ्दै एउटा सरकारी स्कुलमा पढेको एकजना विद्यार्थीले मस्कोसम्म गएर यहाँले टप गर्नुभयो होइन।
हजुर
धेरै मान्छेहरूको चाहना चाहिँ के हुन्छ भने नि सर, जुन विदेशको अध्ययन हुन्छ नि, विदेशमा अध्ययन गर्नु गइसकेपछि अब्रोड स्टडी जान्छौँ होइन।
हजुर
अब्रोड स्टडी गइसकेपछि चाहिँ धेरै मानिसहरूको चाहना चाहिँ त्यहाँ स्टडी गरिसकेपछि सकिसकेपछि त्यही देशमा बस्ने, सेटल हुने अथवा बाहिर कुनै अन्य विकसित देशहरूमा गएर चाहिँ सेटल हुने सोच्छन् होइन। यहाँ चाहिँ फेरि नेपाल फर्किनु भयो, त्यो चाहिँ नेपाल फर्किने चाहना भनौँ न, एउटा डिसिजन त त्यो एकदमै त्यो त सबैलाई आउँदैन नि सर, कमै मान्छे फर्किन्छ क्या। त्यो चाहिँ कसरी मोटिभेसन मिल्यो सर हजुरलाई फर्किनलाई नेपालमा?
हजुर, यहाँले सही भन्नुभयो। मसँगै अध्ययन गर्ने साथीहरू कोही अमेरिकामा छन्, कोही बेलायत गएका छन्, त्यतै बसोबास गर्नुभएको छ, कोही रसियामै बिहा गरेर पनि बस्नुभएको छ भने मलाई चाहिँ भित्रबाटै हुटुटी के भने नेपाल गरिब देश, मैले पढेको इन्जिनियरिङलाई त्यहाँ प्रयोग गरौँ, आफ्नो तर्फबाट केही भने पनि त्यहाँ विकासमा योगदान गरौँ भन्ने मेरो भित्री चाहना।
हजुर। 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 हजुर।
त्यही भएरै म पढाइ सक्ने बित्तिकै नेपाल आएँ।
हजुर। ओके, कति राम्रो कुरा सर। अनि यहाँ नेपाल आइसके पछाडि जुन अप्पर तामाकोशी हाइड्रो पावरसँग कसरी जोडिनु भयो अथवा कुनै अरू कम्पनीहरूबाट नै यहाँको यात्रा सुरु भएको थियो कि नेपालमा आउँदा कसरी सुरु भयो सर यो नेपालको जुन जागिरे जीवन हुन्छ नि, पहिला सुरुदेखि चाहिँ कस्तो थियो सर?
हजुर हजुर हजुर, म अलिकति सुरुमै जान चाहेँ। पास गरेर आउने बित्तिकै त्यतिखेर स्कलरसिपमा पढेर आउनेलाई यहाँ चाहिँ शिक्षा मन्त्रालयले रोजगारी दिनु पर्थ्यो वास्तवमा, तर त्यो सैद्धान्तिक रूपमा चाहिँ भयो, व्यावहारिक रूपमा भएन र आफ्नो सङ्घर्ष त भइराख्यो।
हजुर। हजुर। हजुर।
र त्यस सिलसिलामा मैले सुरुमा नेपालको प्रतिष्ठित कम्पनी बुटवल पावर कम्पनीमा प्रतिस्पर्धाबाट लिखित र अन्तर्वार्ता लिएर म त्यसमा छनौट हुन सकेँ। तर हामीलाई पढाइ सोभियत सङ्घमा हुँदाखेरि, रसियनमा हुँदा अलिकति समस्या थियो पहिला ल्याङ्ग्वेजमा, किनभने हामी त्यहाँ सपना पनि रसियनमै देख्थ्यौँ, पढ्ने मात्र होइन है।
हजुर।
अनि बुटवल पावर कम्पनीमा मैले करिब करिब 6 वर्ष काम गर्दा विदेशी ब्रिटिसहरू र युनाइटेड मिसनका भोलिन्टियरहरूसँग काम गर्दाखेरि मेरो इङ्ग्लिस पनि अलि राम्रो बन्यो।
हजुर।
अनि त्यही सिलसिलामा अनि 6 वर्षपछि नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेँ। त्यो पनि स्थायी प्रक्रियाबाटै मैले त्यहाँ जोइन गरेँ। मैले मेहनत पनि गरेँ। हुँदा हुँदा अनि मैले यो अप्पर तामाकोशीमा सुरु स्टेजमा काम गरेका थिएँ।
हजुर।
तर मलाई त्यतिखेरै यो तामाकोशी जत्रो कम्पनीको नेपालकै सबभन्दा ठुलो त्यसको सिइओ हुने रहर त्यतिखेरै जागेको थियो। तर अवस्थाले के गरायो भने मलाई प्रमोसन भएर 10 तह भएपछि त फर्स्ट म्यान हुनुपर्छ भन्ने म्यानेजमेन्टले निर्णय गरेर मलाई अरू ठाउँमा पठाए। जस्तो दुधकोसी जलविद्युत आयोजनाको आयोजना प्रमुख भएँ फर्स्ट म्यान भएर।
हजुर।
त्यसपछि त्यहाँ एक वर्ष गरेपछि फेरि नुवाकोटको त्रिशुली जलविद्युत कम्पनीमा म्यानेजिङ डाइरेक्टर भएर मलाई व्यवस्थापनले पठायो र त्यहाँ मैले 5-6 वर्ष काम गरेपछि फेरि पुनः फर्केर फेरि यही अपर तामाकोसीमै सिइओको प्रस्ताव आयो र नेपाल विद्युत प्राधिकरणको उच्च व्यवस्थापनले त्यो निर्णय गर्यो र म त्यही आत्मसात गरेर अहिलेसम्म करिब 2 वर्ष हुन लाग्यो।
भने पछाडि त निकै लामो हिस्ट्री रहेछ यहाँको, जुन रसियाबाट फर्के पछाडिको होइन, नेपालमा जुन बुटवल पावर कम्पनीदेखि लिएर होइन धेरै जलविद्युत कार्ययोजनाहरूमा यहाँले कार्य गर्नुभएको रहेछ होइन।
हजुर
त्यहाँदेखि लिएर नेपाल विद्युत प्राधिकरणको पनि कुरा गर्नुभयो। यहाँ अहिलेसम्म आइपुग्दा 2 वर्ष भयो जुन यहाँ अप्पर तामाकोसीमा सिइओको रूपमा हुनुहुन्छ यहाँ होइन।
हजुर हजुर
यहाँ अहिले यो वर्ष छ नि, भर्खरै केही महिना अगाडि एकदमै मुसलधारे पानी परेको कारण होइन अप्पर तामाकोसी हाइड्रो पावरको जुन छेदविच्छेद नै भएको समाचार त हामीले सुनेको होइन, समाचारमा पनि सुनेको र जुन मैले यहाँसँग सङ्गत गर्दाखेरि यहाँको मुखबाट पनि सुनेको।
हजुर हजुर हो हो
यो चाहिँ त्यो विपदको कारणले चाहिँ अप्पर तामाकोसीलाई कस्तो प्रभाव पर्यो सर?
हजुर। यो थियो देशभरि नै अविरल वर्षा जुन असोज 10 देखि भएको थियो र हाम्रो प्रोजेक्टमा असर गरेको चाहिँ 12 गतेको दिउँसो 11 बजे।
हजुर।
त्यो हामीले कल्पना नै नगरेको माथिको पहाडबाट जुन झरना जस्तो सुन्दर झरनाबाट ठुलो ठुलो हाम्रो हिसाब गर्ने भने 3 तले घर जत्रा बोल्डरहरू बिसौँवटा आएर त्यहाँ चाहिँ स्ट्रक्चरहरूलाई ड्यामेज गर्यो।
हजुर।
त्यसपछि यो चाहिँ इनर्जी उत्पादन, विद्युत उत्पादन चाहिँ टोटल्ली बन्द भयो। एकदम च्यालेन्जिङ थियो। हामीले 4 जना सहकर्मी साथीहरू पनि त्यहाँ गुमायौँ, एकदम भावुक पनि भयौँ।
हजुर। हो।
पहिलो काम थियो उहाँहरूलाई उद्धार गर्ने। त्यसपछि त्यहाँ न ट्रान्सपोर्टेसन बाटो पनि अवरुद्ध भयो, बिजुली थिएन, सबै पुनर्स्थापना गर्दै स्थानीयहरूसँग सहकार्य गर्दै हाम्रो टिम पुरै त्यसमा परिचालन गर्यो। म पनि फुल्ली मेरो वर्किङ स्टेसन काठमाडौँ भए पनि म पुरै नै त्यो बेलामा साइटमै बसेर नेतृत्व गरेँ र हामी निर्धारित समयभन्दा केही अगाडि नै हामीले प्लान्ट सञ्चालन गर्न सफल भयौँ।
हजुर।
त्यो भनेको पुस 9 गते
पुस 9 गते चाहिँ फेरि प्लान्ट सञ्चालन गर्न नै यहाँ
सञ्चालन गऱ्यौँ। तर पनि पुनर्निर्माणको काम चाहिँ जारी नै छ।
जारी नै छ।
हजुर।
कति समय लाग्ला सर?
अब अहिले खोलामा भएको तामाकोसी नदीमा भएको पानीलाई चाहिँ 100% युटिलाइज गरेर अहिले हामीले विद्युत उत्पादन गरेका छौँ। यो नेपालकै यहाँहरूलाई थाहा छँदैछ, ऊर्जा क्षेत्रको मेरुदण्ड भनिन्छ अप्पर तामाकोसीलाई, ठुलो।
हजुर, सबैभन्दा ठुलो हाइड्रो पावर।
र खुसीको कुरा आजै मात्रै हामीले चाहिँ पिकिङमा 456 मेगावाट चलाउन सक्ने भएका छौँ
औ, यहाँलाई बधाई छ सर है, हामी सबैलाई पनि बधाई हो होइन, किनभने यो देशकै नेपालकै ठुलो ऊर्जा मानिने जुन अप्पर तामाकोसी हाइड्रो पावर हाम्रो मेरुदण्ड जस्तो ऊर्जाको होइन।
है। हजुर हजुर
हामीले विगतमा धेरै ऊर्जा सङ्कटहरू भोगेको छौँ सर होइन। जस्तै हामीले 18 घन्टा लोड सेडिङ खेपेका छौँ, जुन समयमा म त बच्चा बेलामा स्कुल लेभलमा पढ्दै थिएँ होइन, त्यसमा चाहिँ हामीले पढ्न पनि पाएका थिएनौँ, बत्ती नभएको कारणले धेरै सङ्कट थियो।
हो हो
त्यस्तै हामीले अब नेपालमा अबको समयमा आइराख्दा, जुन आजको दिनमा आइराख्दा यहाँले प्लान्ट सुचारू भएको पनि कुरा गर्नुभयो होइन, फेरि त्यस्तै सङ्कट, पहिलाको जस्तै सङ्कटहरू भोग्नु पर्ला कि नपर्ला, अथवा के छ सर हाम्रो यसको प्रोग्रेस?
हजुर। अब 100 वर्ष अगाडिदेखि नै हाम्रो नेपालमा फर्पिङबाट विद्युत उत्पादन सुरु भएको हो र दुःखका साथ भन्नुपर्छ कि अहिलेसम्म पनि हामी त्यति आत्मनिर्भर हुन सकेका छैनौँ नि त होइन।
हजुर हजुर
जस्तो इन्डियाबाट हामीले आयात पनि गर्नुपर्छ आवश्यक पर्दा होइन।
हजुर।
त्यो काम सबै नेपाल विद्युत प्राधिकरणले गर्छ। अनि हजुरले भन्नुभएको चाहिँ ऊर्जाको सङ्कट, लोड सेडिङ, विकराल स्थिति चाहिँ त्यो 8 वर्ष अगाडिसम्म थियो।
थियो,
8 वर्षमा ठ्याक्कै तोडिएर हामीले अहिले चाहिँ लोड सेडिङ घोषित रूपमा छैन, कुनै लोड सेडिङको तालिकाहरू छैनन्।
छैन।
तर अप्पर तामाकोसी यो बन्द हुँदा 2-3 महिनामा तालिका आउने स्थिति आइसकेको थियो र हामीले गौरवसाथ भन्नुपर्छ कि त्यो आउन हामीले दिएनौँ। लोड सेडिङलाई हामीले यसपालिलाई अहिलेलाई टारेका छौँ।
हो, केही केही समय त अघोषित टाइपको लोड सेडिङ त भइ नै राखेको थियो सर, हामीले हिजो आज होइन भोगि नै राखेको थियो नि सर।
हजुर।
जस त्यो घोषणा त भएको थिएन, तर चाहिँ मलाई चाहिँ पर्सनल्ली यहाँसँग सङ्गत भएको कारणले, यहाँलाई नजिकसँगबाट चाहिँ चिन्ने मौका पाएको कारणले चाहिँ मलाई थाहा थियो होइन।
हजुर। हजुर।
धेरैजनाले चाहिँ किन भएको भनेर पनि सोध्छन् होइन, कतिले चाहिँ के सर। जस्तै त्यो विपदमा छ नि सर, हजुरले एउटा प्रमुख कार्यकारी भएको हैसियतले त्यहाँ धेरै स्ट्रेस सिचुएसन हुन्छ नि, स्ट्रेसफुल सिचुएसन आउनु त यो स्वाभाविक कुरा हो कि अस्वाभाविक त केही होइन होइन।
हजुर।
दबाब आउनु त्यत्रो सङ्कटमा जुन सबैभन्दा ठुलो जुन ऊर्जाको मेरुदण्ड रहेको नेपालको अप्पर तामाकोसी हाइड्रो पावरलाई त्यति क्षति पुग्दाखेरि हजुरले धेरै प्रेसर आयो।
हजुर।
त्यो प्रेसरमा पनि यहाँले कस्तो राम्रोसँग चाहिँ स्ट्रेस नलिकन होइन, यहाँले राम्रोसँग सुधार गर्नुभयो क्या यसलाई, कार्य सम्पादन जे होस् यो भइसकेको जस्तै हो नि एक हिसाबले त अप्पर तामाकोसीको।
हजुर। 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 हजुर।
त्यो चाहिँ कसरी सम्भव भयो सर, हजुरमा कसरी आयो त्यस्तो कुराहरू?
एक त म शान्त स्वभावकै मान्छे हो, त्यसमा पनि मैले पछिल्लो समयमा म अध्यात्ममा जोडिएको छु।
हजुर। हजुर।
त्यो अध्यात्मको शक्ति नै म भन्छु म त्यसलाई। मेरो नेतृत्व गर्ने शक्ति क्षमता पनि कहीँ न कहीँ यो अध्यात्मसँगै जोडिएको छ, जसले मलाई यहाँ पुर्याएको छ।
हजुर।
यिनै व्यावहारिक सूत्रहरू हामीले भनौँ न बाहिरको परिस्थिति हामीले चेन्ज गर्न सक्दैनौँ नि सामान्य रूपमा भन्दाखेरि। परिस्थिति त त्यही नै हुन्छ, मनस्थिति चेन्ज गर्ने र जे भयो भयो स्वीकार गरेर त्यसलाई चाहिँ अगाडि के गर्ने भन्ने कुराहरू एउटा लक्ष्य निर्धारण गरेर गोल म्यापिङ जस्तै गरेर आज के गर्ने भोलि के गर्ने त्यसरी गर्दाखेरि र टिमवर्कमा गर्दाखेरि चाहिँ त्यो सकिँदो रहेछ।
अझै सहजसँग गर्नुभएछ है, सम्पन्न जस्तै गर्नुभयो क्या एक हिसाबले चाहिँ।
हजुर हजुर हजुर।
काम त बाँकी नै छ, तर पनि एउटा बिजुली त सुचारू भयो नि सर होइन?
हामी प्लान्ड वेमा काम गरिरहेछौँ अहिले चाहिँ।
अनि धेरै राम्रो।
एकपछि यो कहिले के हुन्छ भनेर हाम्रो टार्गेट अहिले चाहिँ बर्खा, आगामी बर्खाभन्दा अगाडि जेठसम्ममा सम्पूर्ण पहिलेकै स्थितिमा ल्याउने हाम्रो योजना छ।
हजुर, एकदमै खुसी लाग्यो सर, कति राम्रो कुरा गर्नुभयो होइन सर। सर त प्राविधिक व्यक्तित्व हुनुहुन्छ यहाँ होइन, सिभिल इन्जिनियरिङमा इन्जिनियर गर्नुभएको यहाँले स्नातकोत्तर तहमा होइन एउटा विशिष्ट श्रेणीमा यहाँले हासिल गर्नुभएको, एक हिसाबले त विज्ञानको विद्यार्थी हो नि यहाँ त होइन।
हजुर हजुर हजुर।
अनि यो अध्यात्ममा कसरी झुकाव रह्यो सर?
अब साँच्चै भन्ने हो भने विज्ञानको स्टुडेन्ट र रसियामा पढ्दाखेरि चाहिँ अझ मैले मार्क्सिस्ट लेनिनिस्ट फिलोसफी, मार्क्सवाद, लेनिनवाद, भौतिकवाद चाहिँ हामीले कोर्समै पढाइ अनिवार्य पढ्नु पर्थ्यो होइन।
हजुर। वाउ।
त्यो पढ्दाखेरि अब हामीले पुँजी, मार्क्सको क्यापिटल होइन सबै पढेका छौँ र कम्युनिस्ट रेजिम, कम्युनिस्ट शासनकालमा कस्तो हुन्थ्यो भन्ने कुराहरू र फिजिक्स यो साइन्सको त डेप्थमै हामी हो र हामीलाई स्वीकार भाव चाहिँ अध्यात्मको कुरो, धर्मको कुरो गर्दाखेरि सुरु सुरुमा स्वीकार चाहिँ हुँदैन थियो।
हुँदैन।
किनभने हामीले जेमा नै कज एन्ड इफेक्ट अथवा त्यसको कारण के हो होइन, बेसिस, त्यसको फन्डामेन्टल कुराहरू के हुन्, त्यो सबै खोतल्न मन लाग्छ नि त हामी साइन्सको स्टुडेन्टले चाहिँ होइन। त्यो हुनाले सितिमिति हामी पत्याउँदैनौँ, तर जब पत्याइसकेपछि त्यसमा आफूलाई लागिसक्यो यो चाहिँ हो रहेछ भनेपछि चाहिँ अनि त्यसमा पुरै दत्तचित्त भएर लाग्ने र त्यसलाई अझ त्यसमा प्रगति गरौँ भन्ने हुँदो रहेछ।
एकदमै राम्रो। अनि अध्यात्ममा छिर्नको लागि चाहिँ सर हजुरको त गहिरो झुकाव छ कि अध्यात्ममा होइन, स्पिरिचुअलिटीमा, यो कसरी सुरुवात भयो सर, कहाँबाट सुरु भयो?
अब म अध्यात्मको टिचर त्यस्तो चाहिँ होइन, तर मलाई अब करिब करिब नेपाल आएदेखि नै अथवा हुनसक्छ कहीँ न कहीँ सुसुप्त अवस्थामा म अध्ययन गर्दा पनि हो कि अध्यात्ममा मेरो रुचि भएको हो कि जस्तो चाहिँ अहिले मेरो लाइब्रेरी, होम लाइब्रेरीमा भएका किताबहरू हेर्दा पनि त्यहाँ त्यस्ता खालका किताबहरू, रेकी होइन, त्यस्तो खालको यो कुराहरू, योगा भन्ने किताबहरू चाहिँ रसियन भाषामा योगा भन्छ कि हो, त्यस्तो पनि मैले किताबहरू भेटेँ कि अहिले यसो खोतल्दै जाँदा।
हजुर। ओ, भने पछाडि त्यो बेलादेखि नै यहाँको चाहिँ एउटा स्पिरिचुअलिटीमा चाहिँ यहाँको झुकाव थियो भनेपछि स्पिरिचुअल सिकर हुनुहुन्थ्यो त्यति बेलादेखि नजानिदो रूपमा।
हजुर हजुर हजुर, त्यस्तै लाग्यो।
त्यहाँदेखि चाहिँ यहाँले त्यसपछि कहाँबाट सुरु गर्नुभयो सर?
मैले नेपालमा आएर आजभन्दा 25 वर्ष जति अगाडि यो ट्रान्सेन्डेन्टल मेडिटेसन भनेर भावातीत ध्यानबाट सुरु गरेँ।
वाउ।
भावातीत ध्यानमा पनि कुनै मन्त्रको सहाराले अब त्यो डिप ब्रिदिङ गर्ने र भित्रभित्र छिर्ने। अब यो सबै अध्यात्मको मेरो भाषामा चाहिँ भन्ने हो भने अध्यात्म भनेको अन्तर्यात्रै हो कि जस्तो लाग्यो होइन, आफूभित्रको यात्रा, बाहिर त हामीले धेरै हेऱ्यौँ, धेरै भोग्यौँ, धेरै कुरा गऱ्यौँ होइन, आफूभित्र फर्किन हामीले नजानेको रहेछ।
हजुर। हजुर।
अब त्यो भावातीत ध्यानबाटै मलाई सुरुमा त्यहाँ क्लिक गर्यो। त्यसपछि म यो श्री श्री रविशङ्करको आर्ट अफ लिभिङ कोर्स गरेँ।
हजुर।
सुदर्शन क्रिया एकदम शक्तिशाली लाग्यो होइन, त्यो गरेपछि एकदम झन् मजा इनर्जी बढेको जस्तो फिल भयो।
वाउ।
त्यसपछि म किताबहरू अध्ययनहरू त्यस्तै गर्न थालेँ। हुँदा हुँदा मैले ओशोको शिविरहरूमा पनि गएको छु। सबैतिर कुरा त्यही नै हो। अहिले पनि म ब्रह्मकुमारीको पनि फलो गर्छु, बीके शिवानीको।
हजुर। हजुर।
अनि यतापट्टि चाहिँ जीवन विज्ञानमा म लागेँ।
प्रवेश गर्नुभयो त्यसमा।
जीवन विज्ञानमा एकतिर जाँदा जाँदै अनि कहाँ कहाँ गएर ठोकिँदै गइन्छ नि त होइन।
हजुर।
त्यहाँ जीवन विज्ञानमा धेरै त्यो चाहिँ मासमा गइसकेको र त्यहाँको विभिन्न लेयरको हुँदै गएर म प्रशिक्षकसम्म पनि हो।
हजुर। वाउ।
र अहिले बिहान एउटा हामीले योग अनलाइनमा त्यो कार्यक्रम पनि सञ्चालन गर्छौँ, जो कोहीलाई फ्रीमा हामी सिकाउँछौँ। त्यसको एउटा भनौँ न एउटा व्यवस्थापन समितिमा म छु।
वाउ।
जीवन विज्ञानको प्रशिक्षक अथवा जीवन विज्ञानमा भइराख्दाखेरि मलाई एउटा ठ्याक्कै क्लिक गरेर यो holistic minds and life celebration सेन्टरको थाहा भयो।
हजुर।
त्यो मलाई अहिले के लाग्छ भने यो म ढिलो जोडिएँ जस्तो लाग्छ, किनभने अब यतापट्टि चाहिँ मासमा छ भने यहाँ चाहिँ क्वालिटी मान्छेलाई मात्रै ट्रेनिङ गराउने आदर्श छ होइन। त्यो गर्दाखेरि मलाई यतापट्टि चाहिँ अलिकति हिलिङतिर सुजोक रेकी हुँदा हुँदा म भाग्यमानी रहेछु, रेकीको नि एउटा डिग्री लिन सफल भएँ, दीक्षित भएको छु।
कर्पोरेट सेक्टरमा नि धेरै हाम्रो प्रमुख व्यक्तित्वहरू जुन सिइओ लेभलको व्यक्तित्वहरू होइन, ठुल्ठुलो लेभलको व्यक्तित्वहरू चाहिँ धेरै स्ट्रेसमा देखिनुहुन्छ, एन्जाइटीमा देखिनुहुन्छ, कतिजना चाहिँ एङ्गरमा पनि देखिनुहुन्छ होइन।
हजुर हजुर
धेरै काम गर्दा हामीले सुन्छौँ पनि, कसैले भनेको सुन्छौँ, देख्छौँ, काहीँ पत्र पत्रिकामा पनि पढ्छौँ, त्यहाँबाट थाहा हुन्छ क्या होइन। हजुरले चाहिँ एउटा सिइओको हैसियतमा चाहिँ यहाँले यति कामसँग चाहिँ आफ्नो कामलाई चाहिँ होइन, एउटा शान्तिसँग चाहिँ आफ्नो कामलाई पुरा गर्नुहुन्छ। जहिले पनि मैले देख्दा म त धेरै यहाँसँग भेट्छु होइन, हामी सहकार्य पनि गर्छौँ कति कुराहरूमा, जुन स्पिरिचुअलिटीको कुरामा होइन, जहिले पनि देख्दाखेरि एउटै लेभलमा एउटा कामनेसमा चाहिँ यहाँ देख्छु क्या सर होइन।
हजुर।
यो चाहिँ कसरी हुन्छ सर?
अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने यो अझ बढाउँदै जाउँ, बढाउँदै जाउँ, अरूलाई दिउँ होइन, त्यो गिभिङ नेचर हुने। अनि स्ट्रेस भन्ने कुरा अब कोही मान्छे अँध्यारो मुख लाएर आयो म कहाँ, मैले त धेरै डिल गर्नुपर्छ नि।
हजुर हो।
त्यो गर्दा पनि कस्तो हुँदो रहेछ भने सबै कुरो थाहा भइसकेपछि सत्यको मार्गमा लागेपछि त्यो डर अथवा त्यो भन्ने कुरो घट्दै जाँदो रहेछ।
हजुर।
ऊभित्र पनि भगवान् छ।
हजुर।
त्यो मसँग जो अब भनौँ न झगडा गर्नै आएको होला कुनै भनौँ न, त्यो भए पनि ऊभित्र पनि एउटा ईश्वर छ भन्ने मैले बुझेपछि त ऊ ईश्वर म ईश्वर दुईवटाको त कसरी त्यो झगडा हुनसक्छ।
अह। अह। छ। अह। अह।
मैले नै आफूले कम्प्रोमाइज गर्ने अथवा मैले मुस्कान दिएपछि त ऊ पनि नर्मलाइज भइहाल्छ।
हजुर।
अब त्यस्ता खालका साना साना भनौँ न साना साना कुराहरूले पनि व्यवहारमा त्यो चाहिँ कन्फ्लिक्टलाई सल्भ गर्न पनि सकिँदो रहेछ क्या।
यहाँलाई जुन अध्यात्मले सजगता सिकायो होइन सर, जुन समभावको कुरा पनि यहाँले भनिहाल्नुभयो, आफू जस्तो देख्ने होइन, जसमा ईश्वर मसँग छ भने उसँग पनि छ, एउटै देख्ने, त्यो कुराले नै यहाँलाई मोटिभेट गर्छ कुलसँग होइन, एउटा कार्य सम्पादन गर्नको लागि चाहिँ सर कति राम्रो कुरा सुनाउनु भयो।
हो हो हजुर हजुर हो हजुर हो
जो कोहीले पनि होइन सिक्नुपर्ने कुरा चाहिँ के रहेछ सर, जुन अध्यात्मबाट अथवा कुनै पनि पदमा बसेर सहजतापूर्वक जुन आफूलाई काम राखेर शान्तिपूर्ण रूपमा चाहिँ कार्य सम्पादन गर्न अथवा काम गर्न दैनिकी चलाउन चाहिँ के गर्नुपर्छ सर?
हजुर हजुर। अब यसमा चाहिँ त्यही हो, म भनेको व्यक्ति हो, अब मैले यो आत्मा भन्ने अब त्यो त अलिकति फेरि अलिक फरक हुन्छ, सबैलाई त्यो सम्झाउन सकिन्न होइन।
हजुर। हजुर।
अब मैले चाहिँ अहिले के बुझेको छु भने अब यो हामी जति बाँच्छौँ नि होइन, त्यो बाँचिन्जेल हामीले अब हामी एउटा ब्रह्माण्डीय इनर्जी लिएर नै बसेका छौँ होइन। हामीलाई कसैले चलाइरहेको छ कि अदृश्य शक्तिले।
हजुर।
साइन्सको स्टुडेन्ट भयो भने अब चाहिँ त्यो आइसक्यो कि त्यो अदृश्य शक्ति, त्यसलाई हामी भगवान् भनौँ जे भनौँ होइन, उसले हामीलाई चाहिँ दिइरहेछ। इनर्जी त अटुट रूपमा आइरहेको छ नि त, इनर्जीलाई ड्रेन हुँदैन त्यो होइन, ट्रान्सफर्म मात्रै हुने हो। हामीले साइन्सले पनि त्यही नै भन्छ, ट्रान्सफर्मेसन अफ इनर्जी होइन, फ्रम वान टु अनदर कालमा भनेर।
हजुर। हजुर।
त्यो आत्मसात गरेपछि सजिलो हुन्छ। अब अर्को चाहिँ सामान्य प्र्याक्टिसहरू भनौँ न हामीले, सामान्य प्र्याक्टिस चाहिँ अब जस्तो लङ एन्ड डिप ब्रेथ होइन। यो डक्टरहरूले सिकाउँदैन क्या, यो डक्टरहरूले सिकाउँदैन। जुनसुकै आध्यात्मिक कोर्समा पनि लामो गहिरो श्वास होइन, आफूभित्र हेर, आँखा बन्द गर, आँखाबाट त इनर्जी त बाहिर गइरहेको हुन्छ नि होइन, हाम्रो अङ्गहरूबाट त त्यस्तै आँखाबाट सबभन्दा बढी इनर्जी जान्छ भनिन्छ।
हजुर। हजुर।
अब त्यो मैले पनि महसुस गरेको छु। मलाई पनि थकाइ त लाग्छ होइन, मान्छे हो, दिनभरि काम गरेपछि बेलुका जाँदाखेरि, तर त्यो त्यस्तो थकित अथवा त्यो एक्जस्टेड भएको चाहिँ हुँदैन। र मैले टाइम पाएँ भने चाहिँ म आँखा चिम्लेर आधा घन्टा बस्यो भने फ्रेस हुन्छु भनेपछि त्यो कला होइन, त्यो कला त हामीले सिक्नु पऱ्यो नि। अब सिइओहरू जुन भन्नुभयो नि स्ट्रेसमा हुन्छन्, उहाँहरूले त्यो पाउनु भएको छैन क्या त्यो चाबी।
हजुर। हजुर। हो, जुन अध्यात्मको कुराहरू, भित्री कुरा आफूले फिल गर्नु भएको छैन, जुन आत्मबोध गर्नु भएको छैन, एकदमै राम्रो कुरा दिनुभयो यहाँले के, जो जसले पनि सिक्नै पर्ने कुरा हो कि होइन।
हो, हजुर, त्यही हो,
हामी काम त जसरी पनि गर्छौँ, यदि स्ट्रेसमा भएर पनि गर्छौँ, नभएर पनि गर्छौँ, सम्पादन त गरेरै छाड्नुपर्छ या चाहिँ हामी प्रोटोकलमा बसे पछाडि होइन, कसरी गर्ने, आफूलाई हानि नपुर्याइकन आफ्नो ह्याप्पिनेसको लेभललाई माथि पुर्याएर कसरी गर्ने भन्ने कुरा चाहिँ होइन यहाँबाट चाहिँ सिक्न सकिन्छ क्या सर।
हजुर हजुर
मैले चाहिँ देखेको कुरा सर, यहाँलाई चाहिँ आध्यात्मिक क्षेत्रमा लाग्दाखेरि नि सर, यहाँको लाइफमा चाहिँ कस्तो फाइदा मिलेको छ सर?
हजुर। जो कोहीलाई मिले जस्तै मलाई पनि पहिलो कुरो त स्वास्थ्य नै हो होइन, हामीले चाहिने पनि सबैलाई स्वास्थ्य नै हो, स्वास्थ्य छ त सबै कुरो छ होइन।
हजुर। हजुर।
भनेपछि अब त्यो अध्यात्मले त्यो हो। र एउटा चाहिँ अब सोच हो नि त, मुख्य कुरा भने मैले चाहिँ सोच भन्छु, विचार, थट्स होइन।
हजुर।
थट्स त हाम्रो दिनमा 60,000 70,000 आउँछ भन्छन्, त्यसलाई न्यूनतम गर्ने अथवा नचाहिनेलाई गर्ने, अझ भन्ने भने हामीले यो सबकन्सियस माइन्डको प्रयोग गर्ने होइन।
हजुर। हजुर। हजुर।
अझ भन्ने भने मैले चाहिँ एनएफडी कोर्स पनि गरेको छु होइन, मैले यो पेड कोर्सहरू पनि थुप्रै गरेको छु होइन, यतापट्टि होलिस्टिक कोर्सहरू त सबै नै गरेको छु भन्दाखेरि सबैतिरको निचोड लिएर चाहिँ अनि मलाई चाहिँ त्यसलाई सारांशमा चाहिँ मैले केही आफ्ना फर्मुलाहरू जस्तो भनौँ न, सामान्य हुन् ती, तर त्यसले दिनचर्यामा एकदम सजिलो बनाउँछ।
हजुर, हो। ओके। हजुर।
जस्तो मलाई फुर्ती आउँछ, बिहान 4 बजे 5 बजे उठ्छु होइन, जाडोमा सिरक छोड्न गाह्रो हुन्छ नि, तैपनि त्यो एउटा बानी दिनचर्या बनिसक्यो।
हजुर। हजुर।
त्यसपछि बिहान कुनै न कुनै एक्सर्साइज गर्ने, योगा गर्ने, त्यो गरिन्छ। अनि अर्को चाहिँ एउटा मजा, एउटा आफूलाई आत्मसन्तुष्टि हुने कुरा चाहिँ गिभिङ एटिच्युड के, गिभिङ एटिच्युड कहिलेकाहीँ त्यो स्वतस्फूर्त आउँछ। कुनै कार्यक्रममा बोलाए, अब सम्मान गरे, स्कुलको कार्यक्रममा मलाई बोलाएको थियो होइन, त्यहाँ स्टेजमा बस्दा बस्दै अनि होइन यहाँ त मैले पनि पहिला दुःख गरेर पढेको, यो अलिकति आर्थिक सहयोग गरिदिउँ, यहाँका विपन्नमा कोही जेनदार छात्रवृत्तिलाई दिने होइन, त्यस्तो खालको गर्न सकिन्छ भनेर त्यस्तो कुरा पनि आउने रहेछ क्या।
हजुर।
यो कमाउँ राखौँ भन्ने भन्दा नि आफ्नो कमाइको सर्टेन पर्सेन्ट, अझ अहिले त 10% भन्ने चलन छ नि होइन, अब 10% जस्तो आफूले चाहिँ त्यसरी सेवामा लगाउने चाहिँ मैले त्यो पनि गरेको छु।
हजुरको। हजुर।
त्यसले आत्मसन्तुष्टि दिन्छ, निद्रा राम्रो लाग्छ क्या।
हजुर, एकदम। दशांशको कुराहरू पनि गरिन्थ्यो पहिला, त्यही नै यहाँ चाहिँ अहिले लय समाउँदै होइन दशांश बाँड्ने।
हो, पहिला एकादशी भनेकै त्यही रहेछ नि त। हो।
अरू हाम्रो खानपानको कुरा चाहिँ कस्तो हुनुपर्छ सर, जुन हजुर जस्तै यस्तो हेल्दी रहन, फुर्तिलो रहनको लागि?
हजुर, खानपान चाहिँ यस्तो, अब हामीले मेरो बुझाइमा चाहिँ सात्विक नै हुनुपर्छ होइन।
हजुर।
जुन तामसिक खाना खायो भने मान्छेले निद्रा लाग्ने, अल्छी लाग्ने, रिस उठ्ने खालको होइन, काम क्रोध मोह यस्ता यस्ता कुराहरू आउँछन् भने सात्विक भएपछि मान्छे सत्यको मार्गमा हिँड्नलाई अलि सजिलो पनि हुन्छ होइन। अनि त्यसले हेल्थ पनि राम्रो नै बन्ने भइहाल्यो। त्यही नै हो खानपिनमा चाहिँ। अब प्योर अब बढी चाहिँ म पनि अहिले भेजिटेबल र फ्रुट्सहरू बढी सेवन गर्छु होइन, कार्ब्सहरूलाई।
र भेजिटेबल्सहरू भयो होइन सर?
हजुर हजुर, त्यो छ।
एकदमै एकदमै खुसी लाग्यो सर, कति राम्रो लाइफस्टाइल जिउनु हुने रहेछ होइन।
हजुर
भने पछाडि एउटा मान्छे सफल हुनको लागि त्यो पनि ह्याप्पिनेससँग हुन्छ नि होइन, आफू खुसी भएर अरूलाई खुसी बाँड्नको लागि चाहिँ बिहानदेखिको जुन हाम्रो दैनिकी बिहान उठेदेखिको चाहिँ सुधार्दै सुधार्दै एउटा सरल तरिकाले लानुपर्ने रहेछ भन्ने यहाँको शिक्षा रहेको छ।
हजुर हजुर
यहाँले रेकी हिलिङ कोर्स गर्नुभयो र यहाँले रेकी मास्टर पनि गर्नु भइसक्यो है सर।
हजुर
यहाँले चाहिँ ब्रह्माण्डीय ऊर्जालाई मान्नुहुन्छ सर। एउटा ऊर्जा भनेको हामी यहीँ ब्रह्माण्डभित्र छौँ होइन, सबैजना नै ब्रह्माण्डभित्र छौँ।
हजुर हो
यो ऊर्जा भनेको हामी ऊर्जैबाट बनेको एउटा कस्मिक एनर्जी, कन्सियस एनर्जी होइन, एउटा ब्रह्माण्डीय ऊर्जा।
हजुर हजुर
जुन रेकी हिलिङ गरिराख्दा चाहिँ सर हजुरले चाहिँ रेकीबाट चाहिँ आफ्नो स्वास्थ्यमा कस्तो फाइदा लिनुभएको छ सर?
अब रेकी दीक्षित भइयो, तर मैले कसैलाई खासै यो कमर्सियल हिसाबले अथवा ग्रुपमा गराएको चाहिँ छैन।
हजुर
तर आफूले आफ्नो अनुभूति चाहिँ केही सामान्य समस्याहरू हुँदाखेरि टाउको दुख्दा अथवा केही पेट डिस्कम्फर्ट भयो भने के के गर्ने भन्ने कुराहरू हामीलाई जुन हाम्रो गुरुले सिकाउनु भएको छ नि, आदर्श सरले नै हो, त्यही अनुसरण गरेर मलाई रेकीमा पूर्ण विश्वास छ र यसले मैले साना साना त्यस्ता समस्याहरूलाई बाट मुक्त भएको छु।
हजुर हजुर
र एउटा भनौँ
हजुर, भन्नु न सर, त्यस्तो मिराकल जुन हिलिङले चाहिँ।
होइन, यस्तो मिराकल चाहिँ मलाई पनि पहिला अलिअलि हो र आफूलाई चाहिँ हुन्छ, अर्कोलाई चाहिँ हुन्छ कि हुँदैन होइन, अरूलाई गराउन सकिन्छ कि सकिँदैन, डिस्टेन्समा हुन्छ कि हुँदैन भन्ने कुराहरूमा अलिकति सशङ्का अथवा त्यो थियो नि।
हजुर,
एकचोटि के भयो भने त्यो परेपछि चाहिँ मेरो मम्मी जुन अहिले 81 वर्ष हुनुहुन्छ होइन, उहाँलाई एकचोटि एकदमै साह्रै बडी पेन भयो, घुँडा र उहरू, अनि डक्टरको औषधिहरू दिँदा त्यो एकदम कडा आइबुप्रोफेन, त्यो फ्लेक्जन भन्ने हुन्छ नि, सिटामल र ब्रुसेट के हो त्यो मिसिएको हो, त्यो दिँदा पनि पेन घटेन।
हुन्छ नै त्यो। हजुर हजुर
अनि मलाई त अब के गर्ने, अन्तिम के गर्ने भन्दाखेरि मैले त ए यो सिकेको छु नि त भनेर ल अनि अरूलाई छुट्टै राखेर मलाई एकचोटि मैले हिलिङ त गरौँ, नभए के हो त, त्यतिकै त छँदैछ होइन, अब गर्दाखेरि राम्रो भयो भने त राम्रो भयो नि त भनेर मैले त्यो गरेँ।
हजुर
उहाँलाई थाहा छैन, आरामसँग सुत्नुहोस्, मजासँग बेडमा शवासनमा सुत्नुहोस् भने र मैले आफूले सकेको पुरा त्यो ब्रह्माण्डीय ऊर्जा आफूमा
हजुर हजुर
खिचेर अनि त्यसपछि विभिन्न त्यो सिम्बलहरू पनि प्रयोग गर्दै, सबै नभनौँ, अनि मैले आफ्नो चाहिँ ऊर्जा पुरै नै मम्मीलाई खुट्टादेखि पुरै जिउमा दिएँ।
हजुर हजुर हजुर
अनि मम्मी सुत्नुभयो र त्यसको असर उहाँलाई 24 घन्टासम्म कुनै त्यो दुखाइ भएन अरे।
वाउ।
अनि अर्को दिन मलाई अब अलि पछि केही दिन त केही पनि भएन, पछि पनि यस्तो गर्दै हुन्थ्यो भन्नुभयो क्या, भनेपछि केही त रहेछ, यसले हुँदो रहेछ, मैले पनि सक्दो रहेछु भन्ने चाहिँ ममा विश्वास भयो।
एकदमै है, युनिभर्सको इनर्जीलाई यहाँले
हजुर, त्यो चाहिँ मेरो एउटा उदाहरण हो, मैले अरूलाई त्यसरी गराएको छैन।
युनिभर्सल इनर्जीलाई कनेक्ट गरेर एउटा पहिला नै हजुरले मतलब सुरुवातमै रेकी मास्टर भइसकेपछि सुरुवातमै हजुरले हिलिङ गरेर आमालाई एउटा हिसाबले त्यो मिराकल पनि हो क्या।
हजुर हजुर, सुरुवातमै हो। हजुर,
कुनै पनि होइन, दुखाइमा साह्रै गाह्रो हुन्छ क्या सबैलाई, हामीलाई भन्न सजिलो हो होइन।
हो हो
कति मान्छेले अब औषधि पनि दिँदा पनि नछोको भने पछाडि त्यो दुखाइ भनेको त अत्याधिक दुखाइ हो नि होइन।
हो,
त्योबाट त्यसरी हामी पीडित हुनु परेन, सफरिङ हुनु परेन।
होइन, मस्तसँग सुत्नुभयो क्या त्यो भन्दा नि छटपटको मान्छेलाई होइन, त्यो त्यति एकछिन हिल गर्दा 15-20 मिनट मैले चाहिँ, तर मैले आफ्नो चाहिँ पुरा 100% भन्छ नि, मैले 100% दिएको क्या त्यतिखेर चाहिँ 100% दिएँ आफूले सकेको।
हजुर अह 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 हजुर
अनि गर्दाखेरि चाहिँ त्यो मजा छ नि, त्यो मजा त त्यो केहीले पनि त्यो किन्न पनि सकिन्न कि, आफूलाई आत्मसन्तुष्टि हुन्छ नि, त्यति आनन्द।
अह त्यति आनन्द फिल गर्नुभयो यहाँले, एकदमै खुसी लाग्यो।
हजुर
यहाँले आफ्नो सेल्फ हिलिङमा चाहिँ कस्तो अनुभव गर्नुभएको छ सर, जुन रेकीबाट युनिभर्सल एनर्जीबाट भनौँ न?
हजुर, मैले चाहिँ यो प्रायः जसो एकदम सिम्पल तरिकाले गर्छु। जस्तो अब जाडो महिनामा चाहिँ सुतेकै ठाउँमा सिरकभित्रै पनि हिलिङ गर्नलाई आफ्नो होइन, अब सुत्नु अगाडि अथवा राति बिउजे बेला कहिलेकाहीँ केही असजिलो भयो भने होइन, त्यो हातमा ऊर्जा ल्याएर अनि त्यसपछि टच गरेर त्यो त्यसरी गर्दा पनि मलाई चाहिँ राम्रो भएको छ।
हजुर हजुर हजुर,
मैले त्यसलाई प्रयोग गर्छु, एकदमै फ्रिक्वेन्टली प्रयोग गर्छु।
एकदमै राम्रो अनुभव रहेछ है रेकी हिलिङमा पनि यहाँको। जुन जीवन चाहिँ मान्छेको भोगाईहरू अनुसार के, मान्छेहरूलाई जीवन के हो भनेर सोध्यो भने आफ्नो भोगाई अनुसार जीवन यो हो, जीवन ऊ हो, कसैले सङ्घर्ष भन्ला, कसैले जीवन इजी छ भन्ला, कसैले ब्युटिफुल छ भन्ला होइन, मान्छेको भोगाई अनुसार फरक हुन्छ नि सर।
हजुर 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 हजुर।
यहाँलाई चाहिँ यहाँको भोगाई अनुसार जीवन चाहिँ के हो जस्तो लाग्छ सर?
अब जीवन चाहिँ अब जन्मदेखि मृत्युसम्मको एउटा सुन्दर यात्रा हो होइन।
अह
अब त्यसलाई आफूले जस्तो जियो त्यस्तै हुन्छ। जीवन अब अहिले जीवन चाहिँ अब भनौँ न, भौतिक शरीर चाहिँ समाप्त हुन्छ, यो शाश्वत सत्य हो होइन।
हजुर हजुर
त्यसपछि पनि अर्को जीवन छ, जीवन अन्त्य हुँदैन।
अँ
त्यस कारण अब मैले यहाँलाई यहाँको प्रश्नमा स्पष्ट भएको भएन, तर मैले चाहिँ बुझेको कुरा चाहिँ हामीले यो जन्ममा, यो जीवनमा होइन, जे आर्जन गर्छौँ नि, भौतिक चिजहरू त सब छोडेर जान्छौँ।
हजुर हजुर
हामीले जुन संस्कार, जुन सत्यकर्म पुण्यको खाता खोल्छौँ नि, त्यो खातालाई बढाउँदै बढाउँदै लग्यो भने त्यो अर्को जन्ममा जान्छ भनेर भनिन्छ।
हजुर
मलाई पनि विश्वास लाग्न थाल्यो। र त्यसकारण यो जीवन, यो जीवन अथवा अहिलेको सकिँदैमा सकिने होइन रहेछ।
हजुर
त्यो सँगसँगै त्यसलाई चाहिँ हामीले त्यो अकाउन्टलाई चाहिँ अर्कोमा जाँदो रहेछ कि त्यसले पनि हामीलाई अलिक सत्कर्म गर्न प्रेरित गर्छ होइन, त्यो बुझेपछि। र जीवन चाहिँ ब्युटिफुल छ मेरो भनाइमा, किनभने यो त मानिसको चोला भन्छौँ नि होइन, मानव चोला अहिले यो त अब फेरि के हुन्छ, कस्तो जन्म हुन्छ भन्ने कुरो हो होइन।
हजुर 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 हजुर
तर अब यो पाएकोलाई सुन्दर किसिमले प्रत्येक श्वासलाई रमाएर होइन जिउनुपर्छ भन्ने मेरो मान्यता छ।
सर, एकजना जुन लेम्यानले पनि के लाइफलाई कसरी ब्युटिफुल बनाउने सर, जस्तो यहाँको लाइफ यति ब्युटिफुल छ होइन सर, मान्छे छ नि एन्जाइटी, डिप्रेसन, मान्छे सफोकेसनमा छ, सुसाइडल थट आउँछ होइन, लाइफमा केही गर्न सक्दिनँ भन्ने छ नि एउटा के, कसैलाई चाहिँ कहाँ जाउँ के गरौँ भन्ने एउटा हुटहुटीपन आउँछ भित्रबाट होइन, कसैलाई चाहिँ छटपट्टिपन आउँछ लाइफ कसरी बिताउने होला भनेर के।
हजुर, हो, हजुर हजुर हजुर
त्यो नहुनको लागि एउटा शान्तसँग लाइफ बिताउनको लागि एउटा लेम्यानले बुझ्ने भाषामा चाहिँ यहाँले भनिदिनुहोस् न सर, के हुनुपर्छ एउटा बिहानको दैनिकीदेखि होइन बेलुकासम्म हरेक दिन चाहिँ कस्तो हुनुपर्छ सर?
हजुर। अब लेम्यानलाई पहिला त अब गाइडेन्समा अलिकति यो आफूभित्रको यात्रा गर, अन्तर्यात्रा भन्छ नि, इन्टरनल जर्नी, त्यो गऱ्यो भने उसले बुझ्छ।
हजुर हजुर
एकैछिन आँखा चिम्लेर तिमी भित्र छिर हेर होइन भन्यो भने उसको कमजोरीहरू पनि त्यहाँ देखिन्छ। उसले हिजो गरेका गल्तीहरूमा न माफी पो गर्न सकेका छैन कि, कसैलाई ग्रेटिच्युड दिन सकेका छैन, फर्गिभनेस होइन, अब त्यो अथवा त्यो करुणाको भाव उसमा छैन होइन। दुःखी बनाउने त यिनै कुराहरूले हो होइन।
हजुर हजुर
त्यस कारण जब त्यो डेभलप गर्नलाई त पहिला चाहिँ एउटा अध्यात्मको जहाँसुकै भयो भने अध्यात्मको कोर्स नै गर्नु पर्ला होइन। त्यसको अल्टिमेट भनेको चाहिँ भित्र छिर्ने नै हो, भित्री यात्रामा जाने हो होइन। त्यसपछि उसले आफूलाई रियलाइज गर्छ नि त, अनि उसको जीवन सफल बनाउन सकेला।
हजुर
अब दैनिकीको कुरामा चाहिँ ब्रह्म मुहुर्तमा जो उठ्छ पक्कै पनि उसको सोच दिन बन्छ भनौँ न होइन, उसको सोचै राम्रो हुन्छ, वा भन्ने खालको, आहा भन्ने खालको हुन्छ नि त होइन।
हजुर हजुर हजुर
अब जो अल्छी तामसी छ पक्कै पनि उसमा त अब यो गुणहरू त आउँदैन होइन।
हजुर हजुर
त्यो अनि खानपिनमा र यो आहार विहार विश्रामको जुन मिलाउने, जुन हाम्रो खप्तड बाबाले लेख्नुभएको स्वास्थ्य विज्ञान विचार विज्ञान, त्यो मैले स्वास्थ्य साँच्चै के त्यो विचार विज्ञान भन्ने किताब 20-25 वर्ष अगाडि किनेको किताब अहिले पनि त्यत्तिकै सान्दर्भिक छ कि।
विचार विज्ञान।
त्यसमा अहिले एनएलपीकै कुराहरू छ कि, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङमा हामीलाई भनेको कुराहरू त्यो किताबमा भेटेँ मैले होइन।
हजुर
त्यो भनेपछि त्यो सिम्पलै छ, अब बुझाउन सकिया छैन।
हजुर हजुर
अब मैले चाहिँ आफूले सकेको आफ्नो सहकर्मी मित्रहरूलाई अफिसको अथवा समाजमा होइन त्यसरी जोडेर, किनभने मैले एकछिन भनेर त कोही चेन्ज रूपान्तरण ट्रान्सफर्मेसन त्यस्तो त हुँदैन होइन।
हुँदैन। हजुर
त्यसलाई कमसेकम जोडाइदियो भने उसले कुरो सही रूपमा बुझ्छ नि त।
हजुर
जो आज अब रिसाएर आएको छ भने उसको रिसले कसलाई हानि गर्छ भन्दाखेरि आफैलाई हो।
आफैलाई।
त्यो उसले त त्यति अनुभूति गर्यो भने त ऊ चेन्ज भइहाल्छ नि। आखिर उसको रिसले भनिन्छ नि, अहिले त एक मिनट रिसायो भने कति 10 खिल्ली चुरोट खाए जति असर गर्छ रे, प्रतिकूल असर होइन।
न्युरोन्सको कुरा एकदमै हार्मोनको कुरा होइन सर?
हो भने त्यो कुरा उसलाई बुझाउन सकियो भनेदेखि त उसले त्यो पनि छोड्ने भयो, रिसाउनै छोड्ने भयो होइन।
हजुर
आखिर ऊ अर्कोप्रति रिसाइरहेको हुन्छ, ऊ त्यो जो प्रति रिसाएको छ ऊ खुसी भएर हिँडिरहेछ, जो रिसाएँ म रिसाएँ भन्यो भनेपछि यो रिस चाहिँ छ नि, रिस नै मलाई ऊ लागिरहेछ कि।
हजुर
रिस चाहिँ कन्ट्रोल अथवा म्यानेज त्यो चाहिँ गऱ्यो भने रिस डाह होइन, यस्ता कुराहरू हुन्छन्, अर्काको प्रगति देख्न नसक्ने। त्यो त्यस्ता शब्दहरू प्रयोगै नगरौँ भने तर यो व्यवहारमा हाम्रो समाजमा छ होइन।
हुन्छ हुन्छ सर।
तर त्यो कुराहरूलाई हटाउनलाई चाहिँ हामीले यो चाहिँ केही सिकाउनै पर्छ,
सिक्नको लागि आफैभित्र चाहिँ अध्ययन गर्नुपर्ने भयो है।
आफूभित्र जानु पर्यो। त्यो पनि सुरुमा त गाइडेडै हुनु पर्यो होइन।
हजुर।
त्यसपछि अनि उहाँहरूमा साँच्चैकै आउँछ नि, हो त्यो आइसकेपछि त अनि आफ्नो आत्म उत्थानको लागि अरू सेल्फ हेल्प बुकहरू पढ्ने त्यो त आफ्नै छँदैछ।
हजुर।
मलाई त त्यो किताब पढ्ने फुर्सद भएन, यति पढौँ यति पढौँ त्यो गरौँ अझै जानौँ अझै जानौँ, 25 वर्षको उमेर भइदियो भने हुन्थ्यो नि भने जस्तो लाग्छ।
जति उमेर बढ्दै गयो त्यति चाहिँ यो अझै म छिटो जन्मेछु भन्ने चाहिँ लाग्छ है सर।
हजुर हो लाग्छ। हजुर
किनभने पछि धेरै कुराहरू बिस्तारै थाहा हुँदै जान्छ, आत्मबोध हुँदै जान्छ, रियलाइजेसनमा आउँदै गर्छ होइन सर।
हो हो
एक्सपिरियन्सले भनिन्छ नि, पढेर जानिन्छ कि त पढेर जानिन्छ पनि भनिन्छ।
हो पढेर जान्छ।
अझ पढेर चाहिँ धेरै कुराहरू सिकिन्छ जस्तो लाग्छ होइन सर।
पढेर भन्नु पढेर बढी हो। हो
यहाँले कति बुकको कुरा गर्नुभयो सर, जुन मस्कोमा हुँदादेखि नै युनिभर्सिटीको टाइममा नै यहाँले धेरै बुकहरू, जुन रेकीको बुक भन्नुभयो होइन सर, जुन खप्तर बाबाको विचार विज्ञानको बुक पनि यहाँले धेरै पहिला 25 वर्ष अगाडि नै पढेको कुरा गर्नुभयो होइन सर।
हो हजुर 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 हजुर
धेरै यस्तो बुकहरू केही सम्झना छ सर, त्यस्तो मिठो स्मृति ल्याउने क्या, जुन बुक पढिसकेपछि यहाँको लाइफमा ट्रान्सफर्मेसन ल्याएको त्यस्तो केही छ सर?
हजुर। अब अहिले चाहिँ मैले यो हामीले सुजोक होइन यो अरू हिलिङ को कोर्सहरू गरेपछि मैले आफ्नो घरको लाइब्रेरीमा चाहिँ त्यो योगा, ताओइस्ट योगा होइन, हो त्यस्तो त्यस्तो किताबहरू भेटेँ कि ठ्याक्कै त्यो मेरिडियन, त्यो मेरिडियनहरूको सबै त्यहाँ छ होइन।
हजुर, ताओइजमको। वाउ।
त्यो चाहिँ अब हिलिङको लागि भयो। अनि त्यस्तै अब अरू पनि मैले रसियन भाषामा पनि मसँग रहेछ, ठ्याक्कै नाम आएन, तर मैले पहिले थिङ्क एन्ड ग्रो रिच भन्ने धेरै पहिला किनेको रहेछु होइन, तर केही पढेँ पुरै पढ्न भ्याएको छैन।
हजुर। वाउ।
आजकल अडियो बुकहरू पनि पाउँछ होइन। त्यस्तै अब एटोमिक हेबिट्स यी किताबहरू पनि रहेछ मसँग, the power of now यिनीहरू पनि धेरै पहिल्यै मैले किनेर राखेको पढेको, फेरि दोहोऱ्याएर पढ्नुपर्ने छ, किन अहिले चाहिँ अलिकति चेतनाको स्तर बढ्दैछ नि त यो क्षेत्रमा।
बुकहरू एकदमै एकदमै। जति चेतनाको स्तर बढ्यो होइन सर, जति आध्यात्मिक रूपमा चाहिँ निखारियो त्यति नै अन्डरस्ट्यान्डिङको लेभल छ नि सर, त्यो बुकमा लेखेको कुराहरू चाहिँ फरक फरक भेटिँदै अझै मिठास, अझै आनन्द, अझै आत्मबोध, अझै त्यसमा धेरै कुरा छ जस्तो फिल हुन्छ।
हजुर हजुर हो हजुर हो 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 हजुर हजुर एकदम हो
जस्तै गीता पढ्नेले एकपटक पढ्दा डिफ्रेन्ट हुन्छ, सेकेन्ड टाइमको बुझाइमा डिफ्रेन्ट हुन्छ, फेरि पछि आफ्नो अन्डरस्ट्यान्डिङ बढ्दै जाँदा फेरि डिफ्रेन्ट हुन्छ होइन सर, त्यसो भनिन्छ है सर।
हजुर हो
यहाँले अघि धेरै एनएलपीको कुरा पनि गर्नुभयो क्या सर।
हजुर
एउटा एनएलपी भनेको त न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, एकदमै यो त भास्ट कोर्स पनि हो र यो लाइफ चेन्जेबल कोर्स पनि हो क्या सर।
हजुर हो हजुर
जुन कुराले चाहिँ लाइफ हामीले एनएलपीमा लाइफ जिउन सक्यो, एनएलपी एउटा पढ्ने कोर्स होइन कि होइन, लाइफलाई जिउन सक्यो भने त्यो मान्छेको चाहिँ 360 डिग्री नै ट्रान्सफर हुन्छ होइन सर।
हजुर हो हो हजुर हुन्छ हो हो।
यहाँको अनुभव चाहिँ जुन एनएलपी कोर्स गरिसकेपछि यहाँलाई कस्तो रह्यो सर?
अब एनएलपीमा मैले के सिकेँ भने अब हाम्रो शरीरमा, मानव शरीरमा एभरेजमा 86 अरब न्युरोन्सहरू हुन्छन्।
हजुर।
ती न्युरोन्सहरू चाहिँ अब हामीले गरेको एक्टिभिटीबाट तिनीहरू चाहिँ भित्र डिस्कसन गर्ने, मिटिङ गर्ने, के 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 गर्दाखेरि चाहिँ प्रतिक्रियाहरू जनाउँछन् के। जस्तो मैले के खान्छु होइन, तिनीहरू खाएपछि अब आज खाएँ भोलि खाएँ अनि पर्सि पनि उसले चाहिँ त्यो आउँछ भनेर बस्ने होइन। अनि इमर्जेन्सीमा उनीहरू पनि मिटिङ गरेर के गर्ने, जस तिनीहरूले चाहिँ हामीलाई बचाउन खोज्ने होइन, त्यस्तो पनि हुँदो रहेछ होइन। अनि अब सबै कुरा चाहिँ सबकन्सियस माइन्ड हो रहेछ भन्ने कुरो पनि एनएलपीले सिकायो हाम्रो चाहिँ होइन। 10% बाहिरी हो भने होइन, त्यो भने कन्सियस हो भने 90% चाहिँ सबकन्सियस माइन्ड रहेछ। सबकन्सियस माइन्डमा चाहिँ हामीले एनएलपीले चाहिँ के सिकाउँछ भने विभिन्न प्रयोगबाट रिप्रोग्रामिङ, रिवायरिङ गर्न सिकाउने कि। रिवायरिङ गर्दाखेरि जस्तो अब त्यसमा चाहिँ विभिन्न अब टेक्निकहरू छ, टिभी टेक्निक भन्ने छ, अर्को छ होइन।
हजुर।
त्यसमा सब मोडालिटिजहरूको यी नामहरू भन्दाखेरि फेरि अलिकति अरूले नबुझ्ने पनि हुन्छ। त्यो साँच्चैकै व्यवहारमा जुनले कसलाई कुन कुन फिट हुन्छ होइन, त्यसबाट चाहिँ उसको बानी, उसको आदतहरू सुधार गर्नेदेखि लिएर हेल्थ होइन सबै गर्न सक्ने। अब जोए डिस्पेन्जाको कुराहरू होइन, मैले जोए डिस्पेन्जाको खुब मनपर्छ, म फलो गर्छु।
हजुर।
त्यस्तै अब इन्डियामा राम वर्मा हुनुहुन्छ होइन, अब रबिन शर्मा अब मैले फलो गर्ने यस्तै यस्तै छ र मैले समय फुर्सद निकालेँ कि त्यस्तै त्यस्तै अहिले त युट्युबमा सबै छरपष्ट छँदैछ होइन।
छ।
अब कोर्स पनि गर्दाखेरि चाहिँ अझ बढी आउँछ त्यसमा हाम्रो।
जुन अमेरिकामा पनि हुनुहुन्छ, एनएलपी कोच हुनुहुन्छ होइन, धेरै ठाउँमा हुनुहुन्छ एनएलपी कोच।
हजुर हजुर, हो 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 हो,
धेरै यहाँले कुरा गर्नुभयो क्या, जुन उसको जोय डिस्पेन्जाको होइन।
हजुर हजुर
हामीले सबै हिलिङ पद्धतिहरू सिकिराख्दाखेरि यहाँ त धेरै न्युमरोलोजिस्ट पनि हुनुहुन्छ है, न्युमरोलोजी पनि यहाँले सिक्नु भएको छ, सुजोक थेरापी सिक्नु भएको छ, जुन गोल मास्टरीहरूदेखि लिएर एभ्रिथिङ यहाँले जुन अध्यात्ममा हुने जति कोर्सहरू धेरै लिने कोसिस गर्नुहुन्छ है सर।
हजुर हजुर हजुर, सिकेको छु, हजुर सिकेको छु, हो, हजुर हजुर, हो
यसले चाहिँ एज अ होलिस्टिक अप्रोचमा कुनै पनि मान्छेलाई लाइफ जिउनको लागि एज अ होलिस्टिक अप्रोचकै थेरापीहरू, होलिस्टिक अप्रोचकै अप्रोचहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने पनि अहिले धेरै आइराखेको छ क्या।
हो हो, एकदम, हो,
किनभने एउटा चिकित्साले मात्रै त्यो सम्भव हुँदैन होइन, मान्छे अनुसार फरक हुन्छ, मान्छेको सोच, मान्छेको बिलिफ फरक हुन्छ नि सर होइन।
हजुर हजुर, हो,
यहाँलाई चाहिँ जुन होलिस्टिक अप्रोचमा सिकिएका जुन कोर्सहरूले चाहिँ यहाँको लाइफमा चाहिँ कस्तो प्रभाव परेको छ सर?
हजुर हजुर हजुर, एकदमै छ। अब होलिस्टिक एप्रोचमा हामीले जुन मोडर्न मेडिसिन नलिकन गर्न सक्ने होइन, अब अकुप्रेसरहरू यी कुराहरू हामीले सुजोक थेरापी जुन गऱ्यौँ होइन, अब यिनीहरू चाहिँ क्युरेटिभ पनि भयो होइन, अब मेन प्रिभेन्टिभ पनि भयो।
हजुर। हजुर हजुर हजुर, प्रिभेन्टिभ पनि भयो। हजुर,
हामीले अब इमर्जेन्सी पऱ्यो, सर्जरी गर्नु पऱ्यो भने त हामी एलोपेथीमा जानै पर्छ होइन, तर एलोपेथी नगएर पनि गर्न सक्ने चिजहरू चाहिँ यी ज्ञानहरू भयो भने हामीमै छ।
जानै पर्यो।
जस्तो हाम्रो हातहरू होइन, हत्केलाहरू र पैतालाहरूमा सबै हाम्रो ह्युमन अर्ग्यानको एनाटोमी हेऱ्यो भने त्यो सबै चाहिँ यहाँ रिफ्लेक्सन हुँदो रहेछ भन्ने थाहा भएपछि होइन, अब यहीँ छ त सबै कुरो, उपचारै यहीँ छ होइन।
हजुर।
यहाँ कहाँ दबाउँदा कुन अर्ग्यानलाई स्टिमुलेट हुन्छ भन्ने कुरा जान्यो भने त त्यो त कहीँ जानै परेन नि, बस्नु।
कुनै सफरिङमा बस्नै परेन। कति अब मान्छेहरूलाई मन पर्दैन, कुनै पनि एउटा चिकित्सा मन परेन भने अप्सन पनि रह्यो।
र अनि कसलाई कुनले काम गर्छ भन्ने पनि भयो।
एकदम।
होलिस्टिकमा डिफ्रेन्ट भएपछि त्यो होइन, अब मलाई एउटाले काम गर्ला अथवा मेरो स्पेसिफिक कन्डिसनको लागि यसले काम गर्यो भने अर्कोको लागि जरुरी छैन नि त्यसले काम गर्छ भन्ने।
छैन सर, फरक हुनसक्छ नि, बिलिफ सिस्टम फरक होला होइन सर, कुनै मान्यता मूल्य मान्यता फरक होला, उसले कुनै पनि थेरापीमा सिकेको त्यो ज्ञान पनि फरक होला, के सुन्दै आइराखेको छ, के भोग्दै आइराखेको छ।
हो, हजुर हजुर, हो हो, हजुर, एकदम,
यहाँले भने पछाडि आफ्नो लाइफमा चाहिँ पूर्ण रूपमा चाहिँ यहाँले हरेकलाई एनएलपीलाई भयो, रेकीलाई भयो, सुजोकलाई भयो, अथवा कुनै पनि जुन आर्ट अफ लिभिङको कुराहरूलाई भयो होइन, सुदर्शन क्रियालाई भयो, हरेक कुरालाई चाहिँ एउटा भावातीत ध्यानलाई भयो, हरेकलाई जोडेर चाहिँ यहाँले चाहिँ सिक्दै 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 होइन, आत्मबोध गर्दै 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 यो समयसम्म यहाँसम्म आइपुग्नु भयो सर।
हजुर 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 हजुर।
धेरै लामो समय अध्यात्ममा यहाँले चाहिँ लगाउनु भएको रहेछ, त्यो पनि हामीले बुझ्यौँ सर।
त्यो मात्र होइन, मेरो चाहिँ अब केही समयपछि हामी जागिरी जीवनबाट अवकाश हुन्छौँ नि होइन, त्यसपछि यो पद प्रतिष्ठा भनेको सबै टेम्पोररी हो भन्ने कुरो त त्यसलाई हामीले बुझेका छौँ।
हजुर। एकदमै।
र भोलिको दिनमा के गर्ने भन्ने पनि मैले आफ्नो खाका बनाएको छु कि जस्तो मैले चाहिँ अब भनौँ न एनएलपी सर्टिफिकेसन कोर्स गरे हुनाले मैले स्कुलहरूमा कलेजहरूमा गएर why not एउटा क्लास दिने, त्यो पैसाको लागि होइन कि पैसाको लागि त म आफ्नो एडभाइजरी काम पनि गर्छु, बाँच्नु पऱ्यो, खानु पनि पऱ्यो, त्यो भौतिक आवश्यकता पनि पुरा गर्नु पऱ्यो होइन।
वाउ। खानु पर्यो। हजुर।
अब त्यसको साथसाथै सेवाको लागि कलेजमा स्कुलहरूमा जाने होइन, एउटा गेस्ट लेक्चर जस्तो गरेर दिने, यो विषयमा आफ्नो विषयमा पनि दिन सकिन्छ, हाइड्रो पावरको बारेमा पनि जुन प्र्याक्टिकल नलेजहरू छ, डिजास्टरलाई कसरी म्यानेज गर्ने यी कुराहरू पनि दिन सकियो। त्यसको अलावा अध्यात्मको कुराहरू पनि दिन पाइयो भने रेकी नै हुनसक्छ, सिकाउन सकियो भने एनएलपी, अझ मलाई त एनएलपीको कोर्स चाहिँ त्यो स्कुलका बच्चाहरूको त्यो कलिलो दिमागमा नि होइन त्यहाँ राखिदिनु पाइयो भने त सुन्दर हुन्छ नि उसको भविष्य।
एकदमै।
त्यो किन ढिलो हुँदैन नि त, स्कुलमै जानुपर्छ भन्ने मलाई लागिरहेछ।
हजुर, सानो बच्चादेखि नै होइन, स्कुल लेभलदेखि नै त्यो नलेज पायो भने त साँच्चै नै एउटा एनएलपीलाई होइन, एनएलपी भनेर मात्र होइन कि त्यो लाइफलाई जिउने तरिका एनएलपीले दिन्छ, सूत्रहरूले।
हजुर, हो हो, हजुर, हो हो, एनएलपीको सूत्रहरूलाई उनीहरूलाई सिकाएर होइन त्यसरी माइन्डलाई ट्रेन गर्ने, माइन्डलाई ट्रेन गर्न सकिन्छ नि त। माइन्ड त सबैको एउटै रहेछ आखिर पाएको चाहिँ होइन, त्यसलाई अब ट्रेन माइन्ड र अनट्रेन्ड माइन्ड होइन,
सकिन्छ। हो। एकदमै। कस्तो ट्रेन गर्यो होइन सर, कसरी गर्यो त्यस्तै बन्ने।
हो त्यस्तै पायो।
जे जे सोध्छौ त्यही बन्छौ भने जस्तै होइन, जे खान्छौ त्यही हुन्छौ भने जस्तै उसलाई अब त्यो फिड गर्नु पऱ्यो।
एकदमै राम्रो कुरा, यहाँले त गोल नै पुरै तयारी गरिसक्नु भएको रहेछ सर।
अब त्यही त पछिको योजनाबद्ध रूपमै काम गर्नु पऱ्यो नि हामी त।
एकदम एकदम।
जस्तो हुन्छ त्यस्तै जीवन बाँच्ने त होइन, योजनाबद्ध रूपमै गर्नु पऱ्यो। यसपछि मेरो यो हुन्छ।
यो पनि हामीले सिक्न सक्छौँ सर हजुरबाट। मलाई त एकदमै खुसी लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ यहाँहरूसँग कुरा।
हजुर, मलाई पनि एकदम यहाँको प्रश्नहरूले मलाई झन् उत्प्रेरित गराइरहेछ।
एकदमै के, किनभने कति व्यवहारिक कुरा के होइन, समय सान्दर्भिक कुरा, व्यवहारिक कुरा, एकदमै खुसी लाग्यो सर।
हजुर,
हजुरसँग नि सर, जुन अहिले अप्पर तामाकोसीको सिइओ हुनुहुन्छ सर, अब चाहिँ जुन यो कार्यकाल, सिइओको कार्यकाल कति वर्ष छ सर, अनि यो उसको योजना के रहेको छ सर अब आउने दिनहरूमा?
योजना मेरो
हजुर, जुन कार्यकालमा रहेर अप्पर तामाकोसीमा कति वर्ष छ, कति वर्ष यहाँले काम गर्दै हुनुहुन्छ अझ?
ए हजुर हजुर, ए अपर तामाकोसीमा म नियुक्त भएको, म बेसिकली त विद्युत प्राधिकरणबाट त्यहाँ डेपुटेड भएर गएको हो नि त होइन।
हजुर।
विद्युत प्राधिकरणमा मेरो अब रिटायरमेन्ट त अरू सबै निजामती कर्मचारी जस्तै होइन, सर्टेन एजमा हुन्छ। त्यो हुनु अगाडि अहिले चाहिँ मेरो अप्पर तामाकोसीमा चाहिँ 4 वर्षको कन्ट्र्याक्ट छ सिइओको रूपमा, त्यसमा 1.5 वर्ष बित्यो। अब बाँकी समयमा चाहिँ मैले अब यो पुनर्निर्माण काम सकेपछि यो कम्पनीलाई अलिकति उत्थान गर्ने, जुन ब्याजहरू को कारणले घाटामा छ, हामीले सेयरधानीलाई प्रतिफल दिन सकिया छैन हो, त्यो बारेमा अलिकति त्यहाँ पनि होलिस्टिक एप्रोचै हो। होलिस्टिक एप्रोचमा गभर्मेन्टसँग प्रधानमन्त्री लेभलमै गएर त्यसलाई चाहिँ अलिकति उत्थान गरेर अरू प्रोजेक्टहरू पनि बनाउने। हामीले दोस्रो चरणमा रोलवालिङ खोला बनाइरहेछौँ 22 मेगावाटको।
ओ
त्यसले गर्दाखेरि यो यही तामाकोसीमै हाम्रो चाहिँ इनर्जी बढ्छ त्यसको कन्ट्रिब्युसनले
भनेपछि छुट्टै होइन कि त्यसलाई नै सपोर्ट हुने हिसाबले?
हाम्रै कम्पनीभित्रै। हजुर, त्यो छ भने त्यसरी हामीले अर्को पनि यो कम्पनी भयो अप्पर तामाकोसी, त्यसले आयोजना चाहिँ हामीसँग पैसा छ, फन्डिङको एरेन्जमेन्ट गर्न सक्यो भने अर्को प्रोजेक्ट पनि बनाउन सकिन्छ,
हजुर, भनेपछि त्यसमा अरू प्रोजेक्टहरू थप्दै जान सकेर अप्पर तामाकोसीलाई अझै ठुलो बलियोसँग चाहिँ भने पछाडि लगानीकर्ताहरू र नेपाली होइन वासीहरूलाई पनि त्यो खुसीको खबर रहेछ सर।
हो, थप्न सकिन्छ, सुदृढ बनाउन सकिन्छ। हजुर हजुर हजुर, हो, त्यो गर्नलाई तर मलाई अब मेरो प्लानमा चाहिँ राज्यले सहयोग गर्नुपर्छ होइन, तत्त निकायहरू जो सम्बन्धित निकायहरू, ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय होइन, ले सहयोग गर्नुपर्छ, त्यो गर्न सकिन्छ।
हजुर। आहा आहा
जसरी चिलिमेले 22 मेगावाटबाट सुरु गर्यो, अहिले लगभग 200 मेगावाटको प्रोजेक्टहरू बनाइसक्यो, 200 250 मेगावाटको।
कति राम्रो कुरा त्यो। तर यो राज्यको सहयोग चाहियो, त्यो राज्यको सहयोग यहाँलाई मिल्नेछ भन्ने हामीलाई चाहिँ विश्वास छ सर।
हजुर
किनभने यहाँहरूले यति धेरै उत्कृष्ट काम गर्नुभएको छ होइन सर?
हजुर,
किनभने यो त राज्यलाई फाइदा हुने कुरा हो नि सर, टिमवर्क हो नि त।
यो टिमवर्क हो, मैले मात्रै होइन, मैले एउटा अवधारणा बनाएँ भने त्यसमा हाम्रो टिम छ नि त, इन्जिनियरिङ टिमहरू।
हो।
अब म सिभिल इन्जिनियर, त्यहाँ इलेक्ट्रिकल हुन्छ, अर्को हाम्रो फाइनेन्सको सिएफओ हुनुहुन्छ होइन, सबैले सहकार्य गर्ने हो नि त।
कति राम्रो कुरा गर्नुभएछ, एकदमै खुसी लाग्यो सर यहाँसँग जुन जीवन जगतका कुराहरू होइन, भौतिकको लाइफलाई चाहिँ सर कसरी हेर्नुहुन्छ यहाँले? जुन जगतको कुरा छ नि, हामी अध्यात्मको त हामीले धेरै कुरा गऱ्यौँ, जुन भौतिक लाइफलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ सर?
हजुर हजुर, अनि भौतिक त मान्छे समृद्ध हुनुपर्छ। मान्छे एउटा भनाइ थियो, मैले ठ्याक्कै चाहिँ आएन, तर के भन्छ नि, जो समृद्ध हुन सक्दैन त्यो पनि एक किसिमले उसको पाप हो भन्दा रहेछन् कि। अनि समृद्ध पनि हुनुपर्छ प्रत्येक मानिसले, जे छ त्यहीमा रमाएर भएन, त्यसको डेभलप गर्दै आफूलाई होइन अपग्रेड गर्नुपर्छ।
हजुर। जसरी हाम्रो सोचमा अपग्रेड हुन्छ होइन सर?
हो हो,
किनभने हाम्रो खान, लाउन, बस्न एउटा बेसिक कुराको लागिबाट पनि हामी चाहिँ स्वतन्त्र भएनौँ होइन, त्योबाट पनि हामीले चाहिँ राम्रोसँग भोग गर्न पाएनौँ भने पनि मान्छे मेन्टली लेभलमा जुन साइकोलोजिकल स्टेट चाहिँ मान्छेको सही हुँदैन होइन सर?
हजुर, हो हो, हजुर हजुर हजुर, हो, हजुर हजुर, हो हो,
एकदमै मिठो कुरा भयो सर हजुरको जुन जीवन जगतका कुरादेखि अध्यात्मको कुरा होइन, र यहाँ ऊर्जा सङ्कटको कुरा पनि हाम्रो नेपालमा हुने सबै कुराहरूसँग समेट्यो सर।
हजुर हजुर
हुन त यहाँको यत्रो जीवनको भोगाइहरू जुन आध्यात्मिक यात्राहरू सुन्नलाई अझै अर्को एपिसोड फेरि हामीले गर्नेछौँ सर।
हजुर हजुर।
यति एक घन्टामा त सकेको छैन। जुन आजको लागि यहाँले अमूल्य समय दिनुभयो, यहाँको लागि आजको लागि धेरै धेरै धन्यवाद सर।
म्याम, हजुरलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछु, किनभने मलाई अब यति कुराहरू राख्ने समय दिनुभयो, यहाँ आएर यहाँ निमन्त्रणा गर्नुभयो, त्यसको लागि धेरै धेरै आभार, धन्यवाद व्यक्त गर्दछु।
यहाँहरू अहिले हेर्दै हुनुहुन्थ्यो अद्वैता युट्युब च्यानलको पडकास्ट होलिस्टिक हेल्थ विथ विप्ला श्रेष्ठमा र हामीसँग हुनुहुन्थ्यो मोहन प्रसाद गौतम सर। उहाँ अप्पर तामाकोशी हाइड्रो पावरको सिइओ हुनुहुन्छ र रेकी मास्टर हुनुहुन्छ र उहाँ स्पिरिचुअल सिकर पनि हुनुहुन्छ। यहाँहरूलाई सबैलाई धन्यवाद, अहिलेसम्म हामीलाई साथ दिनुभयो र यहाँहरूले चाहिँ एउटा कुरा छोड्नु भएन, सब्सक्राइब गरिदिनुहोला र यहाँले सेयर पनि गरिदिनुहोला र के यहाँलाई इच्छा लागेको छ हामीलाई कमेन्ट पनि गर्नुहोला, फिडब्याक दिनुहोला। सबैलाई धन्यवाद।